पाथिभरामा गत वर्षको फागुनमा 18,000 दर्शनार्थीले दर्शन गरे, तर यस वर्षको फागुनमा 7,428 जना दर्शनार्थी मात्र आए। दर्शनार्थीको आगमन ह्वात्तै गर्दा चौतर्फी असर कस्तो छ? पाथिभरा मन्दिर बाहिर बनेको टी हाउस र रेस्क्यु सेन्टर सञ्चालन तयारी चाहिँ कहाँ पुग्यो? अनि पाथिभरा क्षेत्र स्थित पैदल मार्गमा चिटिक्क परेको चर्पी बनेपछि दर्शनार्थीलाई पुगेको फाइदा, साथमा ताप्लेजुङको पाथिभरा मन्दिरको दर्शन गरेर फुङलिङबाट 12 महिला र 1 पुरुष सहित 13 जनाले संसारकै लामो र अग्लो पदमार्गहरू मध्येको एक ग्रेट हिमालयन ट्रेल पदयात्रा सुरु गरेको विषय कार्यक्रम पाथिभरा दर्शनमा समावेश गरेका छौँ। नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथिभरा दर्शनमा हार्दिक स्वागत छ। पाथिभरा क्षेत्र विकास समितिले तयार पारेको यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ। रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो काबेली 95.8 मेगाहर्जमा कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम सेतो भेडा युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथिभरा क्षेत्र विकास समितिले सञ्चालन गर्ने पाथिभरा केन्द्रित गतिविधिलाई समावेश गर्छौँ। पाथिभरामा फागुन महिनामा 7,428 जनाले दर्शन गरेका छन्। गत वर्षको फागुनको तुलनामा 10,000ले कमी हो। गत वर्ष फागुनमा 18,000 दर्शनार्थीले दर्शन गरेको पाथिभरा क्षेत्र विकास समितिको तथ्याङ्कमा उल्लेख छ। दर्शनार्थी कम आउँदा चौतर्फी असर परेको छ। झापा, इलाम, पाँचथर र ताप्लेजुङको व्यापार व्यवसायमा असर पर्न थालेको महसुस हुन थालेको छ। यातायात, होटल, कृषक र मजदुर प्रभावित बनेका छन्। पाथिभरामा केबलकारको विवादले दर्शनार्थीको आवागमनमा आएको कमीले मारमा परेका हुन् चौतर्फी क्षेत्र। जुनसुकै बेला बन्द हुने हल्लाको त्रासले दर्शनार्थीको संख्या न्यून हुँदै गएको सबैको बुझाइ छ। सरकारवाला निकाय गम्भीर हुनुपर्ने खाँचो औँल्याइएको छ। यसैबीच फागुनमा 13,03,500 रुपैयाँ भेटी सङ्कलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक पर्जिन हाङमाङद्वारा हस्ताक्षरित सूचनामा उक्त रकम सङ्कलन भएको उल्लेख छ। पाथिभरा क्षेत्र विकास समितिले प्रत्येक महिना सङ्कलन भएको भेटी र दर्शनार्थीको तथ्याङ्क सार्वजनिक गर्ने गरेको छ। पाथिभरा क्षेत्र अन्तर्गत पैदल मार्गमा शौचालय निर्माण गरिएको छ। 24 लाख लागतमा ठुलो घन्टी छेउ क्षेत्रमा शौचालय निर्माण गरिएको हो। चन्द्रमा घुम्ती छेउको स्थानमा पनि 18 लाख लागतमा शौचालय निर्माण गरिएको छ। अब 20 लाख र 22 लाख लगानीको शौचालयको काम सम्पन्न हुन बाँकी छ। अस्थायी शौचालय अव्यवस्थित हुने भएकाले दर्शनार्थीको सल्लाह अनुसार व्यवस्थित शौचालय निर्माण गरिएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। यसैबीच पाथिभरा क्षेत्रमा फोहोर सङ्कलन गर्न ड्रमको व्यवस्थापन गरिएको छ। प्लास्टिकको ड्रम फुट्ने भएकाले टिनको ड्रम फोहोर सङ्कलन गर्न राखिएको हो। काफ्लेपाटीदेखि बोकाएर नै पाथिभरा क्षेत्रसम्म ड्रम लगिएको छ। ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गरेर फुङलिङबाट सिन्धुपाल्चोकको जुगलका 12 महिला र दाङका 1 पुरुषसहित 13 जनाले संसारकै लामो र अग्लो पदमार्गहरू मध्येको एक ग्रेट हिमालय ट्रेल पदयात्रा सुरु गरेका छन्। ताप्लेजुङबाट सुरु भएको पदयात्रालाई उनीहरूले पश्चिमको दार्चुला पुर्याएर टुङ्ग्याउने लक्ष्य लिएका छन्। चैत 4 गते सोमबार सुरु भएको 1700 किलोमिटर लामो उनीहरूको पदयात्रा करिब 100 दिनको हुनेछ। पदयात्रामा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका 12 जना महिला तथा दाङको तुलसीपुर उपमहानगरपालिकाका एक 65 वर्षीय पुरुष सुन्दर कुमार चौधरी रहेका छन्। उनी पदयात्रा टोलीका सबैभन्दा ज्येष्ठ सदस्य हुन्। पदयात्रा टोलीको नेतृत्वकर्ता माया गुरुङका अनुसार टोलीमा महिलातर्फ 19देखि 45 वर्ष उमेर समूहका छन्। सहयोगीका साथ पदयात्री समूह 24 जनाको हुनेछ। पदयात्रामा गुरुङ र चौधरीका साथमा सङ्गीता विश्वकर्मा, दिपा लामिछाने, शान्ति थिङ, सरस्वती तामाङ, रञ्जिता लामा, वर्षा विक, सङ्गीता तामाङ, प्रमिता सापकोटा, सृष्टि तामाङ, मनमाया तामाङ र अनिसा श्रेष्ठ रहेका छन्।
पूर्वी नेपालको ताप्लेजुङदेखि सुदूर पश्चिमको दार्चुलासम्मको उच्च हिमाली क्षेत्र हुँदै गरिने ट्रेकिङ रुटलाई नै ग्रेट हिमालयन ट्रेल भनी चिनिन्छ। यो पदमार्गले नेपालका हिमाली जिल्लाहरू छोएको छ। साहसिक पदमार्ग भएकोले आफूहरू पूर्ण तयारीका साथ पदयात्रामा निस्किएको पदयात्रा टोलीको नेतृत्वकर्ता गुरुङले जानकारी दिएका छन्। टोलीका अधिकांश सदस्यहरू ट्रेकिङ गाइडको रूपमा काम गरेका लाइसेन्स प्राप्त व्यक्तित्वहरू हुन्।
नमस्ते सम्पूर्णमा। हामी अहिले पाथिभरा मन्दिरको ठ्याक्कै गेटमा छौँ। भर्खरै मात्र हाम्रो टोली 12 जना महिला सिन्धुपाल्चोकका महिलाहरूले पाथिभरा माताको दर्शन गरेर चाहिँ फर्किएको छ। हामी ग्रेट हिमालयन ट्रेलको आज तेस्रो दिन र हामीले यहाँबाट दर्शन लिएर अगाडि बढ्दैछौँ। र विगत दुई चार दिन पनि होइन, दुई चार हप्ता अगाडि चाहिँ यो ठाउँमा एउटा द्वन्द्व जस्तो भइरहेको थियो र त्यो पछिल्लो समय चाहिँ के सुनियो भने धेरै ठाउँमा चाहिँ यो बन्द छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर यो अहिले खुलिसकेको छ यो ठाउँहरूमा र सम्पूर्ण जो आस्था राख्नुहुन्छ उहाँहरूलाई यो ठाउँमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजबाट हाम्रो तेस्रो दिन भयो, आज ताप्लेजुङबाट हाम्रो यात्रा सुरु हुँदैछ। धन्यवाद।
पाथिभरामा निर्माण गरिएको टी हाउस र रेस्क्यु सेन्टर चाँडै नै सञ्चालनमा ल्याउने पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। दर्शनार्थीलाई तातो चिसो र चिया निशुल्क उपलब्ध गराउने गरी संरचना निर्माण गरिएको हो। चोटपटक वा बिरामी भए तत्काल उद्धार गरी प्राथमिक उपचार गर्न रेस्क्यु सेन्टर समेत बनेको छ। संरचना अर्थात् भवनभित्र 10 लाख रुपैयाँ खर्चेर पार्टिसन गर्ने काम सकिएको छ। पैदल मार्ग भत्किएकाले 15 लाख खर्चेर बनाइएको छ।
यो पाथिभरा क्षेत्रमा चाहिँ आउने तीर्थयात्री र दर्शनार्थीहरूको लागि यहाँ चाहिँ चिया खुवाउने, आराम गर्ने भनेर चाहिँ यो नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभागबाट चाहिँ बनिएको चाहिँ घरहरू हो। यो चाहिँ हाम्रो टी हाउस हो, यो यसै प्यानलबाट बनिएको छ। यहाँ हामीले चाहिँ चिया खुवाउने भनेर भनेको छौँ भने यहाँदेखि पल्लो चाहिँ रेस्टिङ हाउस हो। त्यहाँनिर हामीलाई चाहिँ केही अब अप्ठ्यारो साह्रो गरेर परेको बेला त्यहाँ चाहिँ अब रेस्ट गर्ने ठाउँ हो। भने यतातिर हामीसँग चाहिँ यहाँ रेस्क्यु हाउस छ। यो ठाउँमा आउँदाखेरि चाहिँ तीर्थयात्रीहरूलाई केही असहज भयो भने हामीले यहाँ तत्कालको लागि चाहिँ अब रेस्क्यु गरेर उपचार गर्ने ठाउँ छ। यहाँ यसरी चाहिँ बनिएको छ। यो संरचनाहरूलाई अझै हामीले थप चाहिँ विकास गरेर यो आवश्यक पर्ने चिजहरूलाई जति सक्दो छिटो सम्पन्न गरेर हामीले यसै पालदेखि अब गत आर्थिक वर्षदेखि नै सञ्चालन गर्ने भनेको सकिएन। गत आर्थिक वर्षमा चाहिँ पर्यटन विभागबाट 1 करोड रकम पनि थियो, त्यो कार्यान्वयन गर्न नसकेको कारणले हामीले ढिलो भएको हो भने यो आर्थिक वर्षबाट हामीले क्षेत्र विकास समितिकै तर्फबाट भेटीघाटीकै पैसाबाट पनि हामीले यहाँनिर अहिले यो चाहिँ मर्मत गर्ने क्रममा चाहिँ हामीले यहाँ 15 लाखको गऱ्यौँ, भित्र पार्टेसन 10 लाखको गऱ्यौँ र अरू फर्निचर हामी फेरि 10 लाखको हाल्दैछौँ। र यसै पालिदेखि हामीले यही आर्थिक वर्षदेखि चाहिँ यसलाई कार्यान्वयनमा ल्याउने पक्षमा त्यतिसम्म चाहिँ हामीले तयारी गर्दैछौँ।
यसमा दर्शनार्थीहरूले निशुल्क सुविधा पाउँछन् कि यसको कन्सेप्ट के छ भनिदिनुहोस् न।
बिल्कुल, यसमा चाहिँ हामीले दर्शनार्थीहरूलाई निशुल्क सेवा दिने, अब हामीले तातो पानी चिया पनि चाहिँ निशुल्कमै खुवाउने र चाहिँ यहाँ जे जे हामीले अब गर्न सक्छौँ त्यो चाहिँ यहाँ निशुल्क नै हो। यहाँ स्वास्थ्य सामग्रीहरू रेस्क्यु गर्ने कुरा पनि चाहिँ हामी पाथिभरा क्षेत्र विकास समितिकै तर्फबाट चाहिँ सबै व्यवस्थापन गरेर दर्शनार्थीहरूलाई चाहिँ निशुल्क नै हामीले गर्ने व्यवस्था गरेका छौँ।
पाथिभरा क्षेत्र विकास समितिले पाथिभरालाई विश्व सम्पदा सूचीमा समावेश गर्न पुरातत्व विभागलाई अनुरोध गरेको छ। 2081 साल पुस 1 गते पाथिभरा क्षेत्र विकास समितिको बैठकले पुरातत्व विभागलाई अनुरोधसहित पहल गरिदिन पत्र समेत पठाएको छ। अध्यक्ष रकी थेबेका अनुसार समितिले निर्णय गरेर पठाएकाले भविष्यमा विश्व सम्पदा सूचीमा समावेश गर्न सके सुनमा सुगन्ध भने झैँ हुनेछ।
विभागमा 2045 सालको सर्वेक्षणमा पाथिभरा मन्दिर चाहिँ 1200 वर्षभन्दा पुरानो भनेर त्यहाँ सूचीकृत गरिएको देखिन्छ पुरातत्व विभागमा। र पाथिभरा नेपालको सुदूरपूर्वी जिल्ला ताप्लेजुङमा अवस्थित भए तापनि यहाँ पाथिभरा 77वटै जिल्लाबाट दर्शनको लागि तीर्थयात्रीहरू आउने गर्छन्, तीर्थयात्री आउने गर्नुहुन्छ र भारतको अधिकांश ठाउँबाट धेरै पश्चिम बङ्गाल, सिक्किम प्रदेशबाट चाहिँ तीर्थालुहरू यहाँ आगमन भएको देखिन्छ। र अन्य देश जस्तै मलेसियाबाट भाकल भएकोहरू मात्रै, भाकल गरेकाहरू, भाकल गर्नुभएकाहरू चाहिँ यहाँ आएको देखिन्छ।
पुरातत्व विभागमा गइसकेको छ। पुरातत्व विभागमा चाहिँ सूचीकृत भएको छ। 1200 वर्षभन्दा पुरानो भनेर सूचीकृत पुरातत्व विभागमा सूचीकृत भएको देखिन्छ त्यहाँ रेकर्डमा। र हामीले पाथिभरालाई अझै विश्व सम्पदा सूचीमा सूचीकृत गर्न हामी पहलकदमी गरिरहेका छौँ।
अब पाथिभरा दर्शनमा आएका दर्शनार्थीका कुरा। पाथिभरामा स्वदेशी तथा विदेशी दर्शनार्थी आउँछन्। भारतका विभिन्न स्थानबाट नेपालीवासीहरू दर्शनमा आउने गरेका छन्। पाथिभरा क्षेत्र विकास समितिले पेज मार्फत दर्शनार्थीका लागि सूचना समेत प्रवाह गर्ने गरेको छ, ताकि कुन बेला के के सामग्री बोकेर आउँदा सहज हुन्छ भनेर।
छौँ।
ग्रुपमा हुनुहुन्छ?
हजुर,
ए,
दाइ कस्तो रहेछ? अन्त पहिलोपटक आउनुभएको कि पहिला पनि आउनुभयो?
पहिलापटक
कस्तो अनुभूति गर्नुभयो
साह्रै मजा आयो। आज दिन पनि राम्रो भयो है। साह्रै असल जग्गा रहेछ, साफ सुथर सबै कुरा। अब हामी चाहिँ त्यही भगवान्को कृपाले गर्दा पुग्यो।
के चिज चाहिँ गजब लाग्यो?
अब के चिज चाहिँ भन्दा तपाईँ त्यहाँ पुगेपछि तपाईँलाई मनको सन्तुष्टि नै फाल्टो कुरा हो।
मैले चाहिँ भन्दा मौसम ठिक नभए जस्तो नहुने, राति 3 बजीसम्म पानी आएको। अब जब हामी उठेर हिँड्यौँ, माताले पानी पनि हटाइदिनु भयो, घाम पनि लाग्यो। उहाँ जाँदाखेरि पनि आनन्दले माताको पूजा गऱ्यौँ,
दाइ?
खुसी साथ गरेर झऱ्यौँ।
आउनुभन्दा अगाडि सोचेको र आइसके पछाडि देखेकोमा के फरक पाउनुभयो?
सोचेको भन्दा देखेकोमा धेरै फरक हुन्छ। म पहिला सानो 10-11 वर्षमा आएको थियो, म अहिले अनि 55 वर्षमा आइसक्यो।
अब कस्तो होस् जस्तो लाग्छ? अब कति पछाडि आउनुहुन्छ?
अब त्यत्रो लामो जाँदैन, अब एकतालि चाहिँ म आउँछु नि भन्ने लागेको छ।
कतिजना आउनु भएको थियो यो पटक?
योबाट हामी बुढाबुढी अनि दुईवटा छोरा र एउटी नातिनी 5 जना आएका छौँ।
ए
नाम चाहिँ तपाईँको?
मेरो पदमलाल सेनाई,
सिक्किम कुन जग्गा?
सिक्किम होइन, मेरो त झापा 12 दसी 5,
ए, तपाईँको चाहिँ 12 दशक 5।
12 दसी 5 हो।
हजुरको चाहिँ सिक्किम कुन जग्गा भन्नुभयो?
हाम्रो दराप पेलिङदेखि तपाईँको 6 किलोमिटर पर्छ।
दरा। ए, कतिजनाको ग्रुप आउनुभएको थियो?
हामी 15 जना।
15 जना।
हजुर।
ए, तपाईँको नानी कति वर्षको भयो, महिनाको भयो?
मेरो नानी, मेरो 9 महिना रनिङ।
9 महिना रनिङ।
हजुर।
नाम के हो सरको?
सानै पनि आउनु
मेरो नाम राम कार्की।
राम कार्की।
हजुर।
लाग्ने हो, त्यही हुने।
पुगेर आउनुभयो।
तपाईँहरूलाई यहाँ केही छैन, हामीलाई 3 दिन लाग्यो।
बिर्तामोडबाट आयौँ, हिजै आएर यहाँ बिचमा बस्यौँ, बिहानै हिँड्यौँ,
यहाँ काठमाडौँबाट आउने मान्छे चाहिँ तपाईँको बिचराहरू
छिटै पुग्यौँ।
ए कस्तो लाग्यो यसपालि?
कस्तो एकदम राम्रो, कस्तो हल्का भन्नु नि, साह्रै खुल्ला क्या, एकदम आनन्द।
कस्तो रमाइलो लाग्यो आज त, साह्रै रमाइलो लाग्यो। बिहान पनि सजिलो तरिकाले गयौँ, अनि उहाँ पनि आरामले पूजा गर्न पायौँ, त्यस्तो भिड पनि थिएन।
बिहानै पुग्यो कि धेरै राम्रो।
अनि घाम लागिदिइरहे, कति आनन्द आयो।
कति अन्तर भयो पहिला र अहिले?
म चाहिँ पहिला त आएको थिइनँ, ऊ चाहिँ आइरहेको थियो।
पहिला म चाहिँ आएर थिएँ, पहिला पनि राम्रै भएको थियो, ठिकै थियो, यस्तो सजिलो बाटो थिएन, त्यो ठुलो खेतीदेखि उँभो त्यति सजिलो बाटो थिएन। अहिले चाहिँ राम्रो सजिलो बनाउनु भएछ, खुसी लाग्यो, राम्रो लाग्यो।
धेरै राम्रो। अब केबल कार भयो भने चाहिँ अरू सुगन्ध हुन्छ क्या, यो चाहिँ हुनैपर्ने
अरू राम्रो हुन्छ।
के नाम हजुरहरूको?
हो। हजुर,
के नाम हजुर?
मेरो दुर्गादेवी फुइँयल, उहाँको खैनी।
मेरो खगेन्द्र
कस्तो मजाले हिँडाउँदै हुनुहुन्छ बाबु। हिँडेर आउनुभयो, गाह्रो भएन? मुखले भन्नु त गाह्रो भयो कि भएन?
भएको छैन।
अनि हिँडेरै पुग्नु भयो जाँदा पनि? कहाँबाट आउनुभएको तपाईँ?
सिक्किम।
सिक्किमबाट आउनुभएको? नेपाल आउनुभएको हो? के नाम हो तपाईँको नाम?
मनन।
के
मनन
मनन
मनन के छेत्री?
छेत्री।
सिक्किमको कुन जग्गा?
देन्तामबाट हो।
अनि हातमा गाडी पनि बोकेर आउनु भएछ नि, उहीँबाट ल्याउनु भएको हो सिक्किमबाटै?
हरन बज्छ? ड्राइभर खै?
बच्चाहरू रमाए, गल्नु भएन?
हेलो गरिदिनु त यसरी, हेलो।
लाग्यो होला नि माताको दर्शन गरेर आउँदा।
गल्नु भएन?
गल्नु भएन? बोलिदिनु त अङ्कललाई, गलिनु भएन, गल्नु भएन?
गल्नु भयो कि गल्नु भएन?
म गलिनँ अङ्कल, म माताको दर्शन गरेर आएको भन्नु।
बोल्नु त।
ल बोल्नु, एकचोटि बोल्नु त, भिडियो गर्नु हुँदैछ, बोल्नु न।
गल्नु भयो कि गल्नु भएन? गल्नु भएन?
गल्नु भएन।
आहा, कति फुर्ती हौ।
ल ए नानी हिँडेको हिँडे, उहाँसम्म हिँडेरै गएको, हिँडेरै आएको।
ए।
हवस् त, पाथिभरा क्षेत्र विकास समितिले तयार पारेको कार्यक्रम पाथिभरा दर्शन आजलाई यति नै। पाथिभरासँग जोडिएको पाथिभरा केन्द्रित गतिविधिका साथ अर्को साता फेरि भेटौँला। पाथिभरा माताको दर्शन गरौँ, पुण्य कमाऊ। जय पाथिभरा माता।